कोरियामा मैले गर्ने काम यस्तै छ गाइस। यो दुईटा मेसिन हो, तर यसलाई नेपालीमा के भन्ने, भट्टी भन्ने होला। यहाँ चाहिँ पकाइन्छ भनौँ न, जस 250 डिग्रीमा। यहाँ चाहिँ अहिले गाडीको पार्ट्स पूर्जा पाकिरहेछ कि गाइस। यो हिजो बेलुकी 8 बजी लगाएको, बेलुकी 8 बजीदेखि यो बिहान 8 बजी ट्याक्क 12 घन्टामा यसलाई निकाल्नुपर्ने हुन्छ। यो निकाल्दाखेरि यसको कलर पनि पुरै चेन्ज भएर निस्किन्छ। सुरुमा अर्कै कलर हुन्छ, पछि निकालेपछि यसको कलरै पुरै चेन्ज भएर निस्किन्छ। ढोका खोलेको 15-20 मिनटपछि यसको बाफहरू अलिक उडेर जान्छ। अनि यसलाई चाहिँ टक्क फेरि निकालेर टेबलमा चाहिँ 2 घन्टा 3 घन्टा जस्तो राखिदिने। त्यस पछाडि मजाले सेलिन्छ अनि यसलाई प्याक गर्नुपर्ने हुन्छ। दुईवटा मेसिनमा जम्मा 4-4 बक्स लगाइएको हुन्छ। 8वटा बक्स चाहिँ मैले प्लास्टिक सहित अघि नै रेडी बनाएको छु। अब टक्क यसरी प्याक गर्ने हो। यो वेट चाहिँ अलिक गह्रौँ गह्रौँ हुन्छ, यसलाई त्यही भएर टक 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 मिलाउनुपर्छ, सबैमा बराबरै हाल्ने हो। अनि ट्याक्कै यहाँनिर पारेतमा मिलाएर राख्नुपर्छ।